हाम्रो मनसुन मिडिया तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल।
म्यानेजरको ऊ आइरहेको छ, कुराहरू आइरहेको छ। म फिल्ममा आफै म्यानेजर भएर काम गरिरहेको छु, तर सुख दुःखमा साथ दिने खालको म्यानेजरको भूमिका निर्वाह गरेको छु। भेट्दाखेरि त्यो अँगालो हाल्ने, उचाल्ने, बोक्ने जुन एउटा किसिमको ऊर्जा थियो, तर त्यहाँभित्र देख्दाखेरि टेन्सन त होला होइन। मलाई उसलाई देख्ने बित्तिकै मलाई एकदमै नमजा लाग्यो।
दर्शक पनि यति बेला हामी तनहुँ जिल्ला अदालतमा आइपुगेका छौँ। यहाँ हामी।
पल्छ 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 पल्दैन गर्ने। अनि त्यो त बिहे गर्नै पर्छ भन्ने त छैन नि त, मिलेर गरेको जबरजस्ती गरेको होइन नि त पलले त।
देखाइरहेको छु पल शाहको बारेमा। यहाँ कति भिड छ, मानिसहरू स्वतःस्फूर्त रूपमा मानिसहरू आइरहनु भएको छ र धेरै ठाउँहरूबाट मानिसहरू आइरहनु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ काठमाडौँबाट विभिन्न सञ्चार माध्यमहरूबाट आइरहनु भएको छ। रोएको इमोजी नहालिदिनु होला कृपया, प्लिज साथीहरू, रोएको इमोजी हालिदिनु भयो भने मैले तपाईँहरूलाई यसको बारेमा केही बताउन सक्ने छैन। तसर्थ तपाईँहरू सचेत भइदिनु होला। साथीहरू, रोएको इमोजी प्लिज नहालिदिनु होला, किनभने समय जटिल छ। त्यसमाथि अब हजुरहरूले लाई यदि त्यस्तो भएको खण्डमा म हजुरहरूसँग बोल्न सक्दिनँ। तसर्थ अब रोएको इमोजी नहालिदिकन सहयोग पुर्याइदिनु होला। आदरणीय दर्शकहरू, अब माथि हामीले जयकिशन बस्नेत पनि देखिरहेका छौँ र यहाँ कलाकारहरू पत्रकारहरू आइरहनु भएको छ केन्द्रबाट र रोएको इमोजी नहालिदिनु होला, किनभने त्यसले टिकटक एल्गोरिदमले रोएको इमोजी हाल्ने बित्तिकै मलाई त्यो सन्देश आइसकेको छ, किनभने म्यासेज आउँदो रहेछ अनि त्यसपछि यसको आइसकेको छ। अब धेरै भयो भने मलाई चाहिँ यो लाइभ चाहिँ ब्यान्ड हुन्छ। तसर्थ मैले साथीहरूले रोएको इमोजी म हजुरहरू पल शाहकै फ्यान भएको भएरै मैले यो जानकारी दिन यहाँ लागिरहेको हो र यति धेरै शुभेच्छुकहरू हुनुहुन्छ उहाँको भनेरै सत्य तथ्य कुरा बाहिर आउनुपर्छ भनेरै म यहाँ आइरहेको हो। तर तपाईँहरूले पटक पटक मैले भन्दा पनि हुन त कतिपय साथीहरूलाई थाहा नभएको पनि हुनसक्छ, तर भित्रैका साथीहरूले भनिदिएर सहयोग गरिदिनु होला। म तपाईँहरूलाई 7 बजे फेरि अपडेट गराउनेछु के भयो आज भन्ने विषयमा, हिजो बेलुका के भए भन्ने विषयमा। सामान्य छुट्नुभएका साथीहरूलाई म बेलुका 7 बजे ठिकठाक लाइभबाट म यहाँहरू सम्पूर्णलाई जानकारी गराउनेछु। र अहिले कृपया साथीहरू, भित्रका साथीहरूले भनिदिनु भयो भने मलाई सजिलो हुनेछ, एकअर्कामा भनिदिनुहोस् प्लिज। र तपाईँहरूलाई म सधैँ यो जानकारी दिने प्रयास मेरो रहन्छ र तपाईँहरूले रोएको इमोजी नहालिदिनु होला, किनभने टिकटक एलो इमोजीलाई त्यसलाई थ्रेडको पछि त्यसले सिस्टमले म ड्युट गर्ने अवस्थाहरू हजुरहरूसँग बेलुका कुरा गर्छु, म बेलुका कुरा गरौँला। हजुरहरू सचेत एउटा दर्शकहरू हुनुहुन्छ, पक्कै पनि यहाँ धेरै प्रमाणहरू पल शाहको पक्षमा छन् भन्ने कुरा पनि आइरहेका छन्। हुन त त्यो भन्ने विषय त होइन, तर मेरा यो मलाई विश्वास गरेर आउनुभएका मेरा दर्शकहरूलाई मैले आफ्नै घर परिवार ठानेर धेरै कुराहरू भनिरहेको छु र पक्कै पनि हजुरहरूलाई मैले एकदम यो टिकटकबाट लाइभ देखाइरहेको छु। कृपया हजुरहरूले रोएको इमोजी नहालिदिनु होला। र पल शाहलाई आज भित्रै राखेको छ र उहाँको परिवारभन्दा अरूलाई भेट्न दिएको छैन, परिवारभन्दा अरूलाई भेट्न दिएको छैन र एउटा अरू मान्छेहरूलाई बिस्तारै बिस्तारै उनीहरूले खुकुलो गराउला र स्वतःस्फूर्त रूपमा यति धेरै मानिसहरूको यहाँ आगमन भइरहेको छ। देख्दाखेरि लाग्छ यो कुनै मेला महोत्सव हो कि जस्तो लाग्छ। अघि थिएन, अघि दिउँसो थिएन, त्यो अहिले यति धेरै मानिसहरू आएका छन्। आज बन्दको बावजुद पनि मानिसहरू सडकमा आउनुभएको छ, उहाँको ऐक्यबद्धताको लागि आउनुभएको छ। र यहाँ शुभेच्छुक साथीहरू कृपया रोएको इमोजी नहालिदिनु होला, किनभने टिकटक ब्यान्ड गरिदिने भएकोले टिकटक लाइभै ब्यान्ड गरिदिने रहेछ। तसर्थ टिकटक एल्गोरिदमले टिकटक ब्यान्ड गरिदिनु भएकोले हजुरहरूले, म हजुरहरूलाई अलिकति माथिबाट पनि देखाउने छु। यो चाहिँ दुलेगौँडा जाने बाटो हो आदरणीय साथीहरू। यो दुलेगौँडा जाने, जहाँ चाहिँ यहाँबाट 27 किलोमिटर पर्छ। पल शाहज्यूले बलात्कार गरिएको भन्ने स्थान। र मैले यहाँ प्रहरी कार्यालयको प्राङ्गणलाई देखाउँदैछु, अलिक टाढाबाट देखाउँदैछु। कृपया साथीहरू रोएको इमोजी प्लिज नहालिदिनुहोस्, रोएको इमोजी नहालिदिनु होला साथीहरू। मैले यहाँहरूलाई एकदम सचेत गराइराखेको छु। अब टिकटक एल्गोरिदमले रोएको इमोजीलाई टिकटक एल्गोरिदमले रोएको इमोजीलाई यहाँ अपडेट गराइरहेको छु। र पनि यहाँ अपडेट गराइरहेको छु। र पनि तपाईँहरूले अभिव्यक्ति छ, निष्पक्ष छानबिन हुन पर्यो भन्ने खालको। मैले यहाँलाई अब त्यतातर्फ जोड्न चाहन्छु, उहाँलाई त्यतातर्फ जोड्न चाहन्छु। आदरणीय दर्शकहरू, अब म जयकिशन बस्नेतज्यूसँग टिकटक लाइभमा भन्दा पनि उहाँलाई मैले यो खिचेका सामग्रीहरू पस्किनेछु। एकछिनमा म फेरि हजुरहरू सामु आउनेछु, प्रतीक्षा गर्नुहोला। म सत्य तथ्य र नयाँ नौलो जानकारी दिने मेरो प्रयास रहनेछ। यदि त्यही सन्दर्भ फेरि दोहोऱ्यो भने माफ पाऊँ, यो हुलमुलमा त्यस्तो पनि हुन्छ, किनभने नयाँ साथीहरूलाई त्यो नयाँ लाग्न सक्छ र पुरानो साथीहरूलाई त्यो सुनिरहेको कुरा लाग्न सक्छ। त्यसको लागि क्षमा चाहन्छु। र जति पनि साथीहरूले विश्वास गरेर आइदिनु भएको छ, यसले सत्य तथ्य जानकारी दिन्छ भनेर मेरो विश्वास गरेर आउनु भएको छ। त्यो एउटा मैले मात्रै खिचेको थिएँ त्यो पल्सा हिँड्दै गरेको भिडियो, त्यसले गर्दा उहाँहरूलाई यति सहज भएको छ। प्रहरीले पक्राउ परेको भन्दा पनि उहाँ आफै आएको भन्ने खालको तरिकाले आत्मसमर्पण गर्नेलाई कानुनले सम्बोधन गर्दा त्यही तरिकाले गर्नुपर्छ भन्ने खालको तरिकाको कुरा उठिरहेको छ यहाँ जनमानसमा। मलाई पनि साथीहरूले मलाई पनि केन्द्रबिन्दुमा राखेर तपाईँले यतिसम्म आइरहेको छन् साथीहरू, यहाँ तैँले त्यही मान्छेले लुकाएर राखेको भन्ने खालको कुरा पनि आइरहेको रहेछ मलाई, किन त्यसले फोटो खिच्यो, कसरी खिच्यो भन्ने खालको कुरा नै आएको छ अरे होइन। तर मैले सत्य तथ्य जानकारी यहाँहरूलाई दिन पाएँ, त्यसमा मलाई एकदमै गर्व लागेको छ। यहाँहरूले विश्वास गरेर त्यो सामग्रीलाई मन पराइदिनु भयो। निश्चय पनि म यहाँहरूको कारण, तपाईँहरूको कारणले मै छु आज यहाँ। तसर्थ मैले आफूले मेरो सामग्रीलाई मैले जानकारी दिनेछु। म स्थानीय यहाँ दमौलीबाट पत्रकारितामा आबद्ध छु, म पत्रकारितामा संलग्न छु। मेरो प्रयास भनेको हजुरले एउटा देश विदेशबाट विभिन्न ठाउँबाट, नेपालको विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ, पल शाहको बारेमा के छ भनेर चासो राख्ने तपाईँहरूलाई जानकारी दिने मेरो प्रयास हो र यसलाई अन्यथा नठानिदिनु होला। र यदि अब मैले त्यो सत्य यहाँहरूलाई सत्य तथ्य जानकारी दिने मेरो प्रयास रहन्छ। र यहाँ माथि हामीले देखिरहेका छौँ जयकिशन बस्नेतज्यू देखिरहेका छौँ। उहाँले दर्शकहरूलाई सम्बोधन गरिराख्नु भएको छ। अब छिट्टै तल आउनुहुनेछ र म डाटा लिएर पनि त्यहाँबाट तपाईँहरूलाई म लाइभ देखाउनेछु, दिनेछु। र जयकिशन बस्नेत उहाँ जनताको लोकप्रिय जयकिशन बस्नेतज्यूले पनि एउटा यस माहौललाई एउटा भिड अहिले यतातिर केन्द्रित भएको छ साथीहरू। अब हेरौँ एक दुई दिनमा यहाँका स्थानीय युवाहरूले यो घटनालाई त्यो छानबिन गर्न दबाब दिने उद्देश्यले, अलि निष्पक्ष दबाब दिने उद्देश्यले, अनुसन्धानलाई प्रभावकारी बनाउने उद्देश्यले चरणबद्ध रूपमा दबाब दिइराख्ने कार्यक्रम भएको भन्ने मैले सुन्नमा आएको छ। बेलुका म यहाँहरूसँग जानकारी गराउनेछु। अहिले किनकि अहिले सुरक्षाकर्मीहरूले पनि मलाई नै बढी फोकस गरिरहेको अवस्था अहिले, किन भन्दाखेरि योसँग सूचना छ कि त भनेर अलिकति थ्रेट गरिरहेको अवस्था छ अहिले चाहिँ सम्पूर्ण दर्शक महानुभावहरू। तसर्थ एउटा मैले यहाँहरूलाई कति कुरा भन्न सक्छु, कति कुरा भन्न नमिल्ने कुराहरू हुनसक्छ, तर यहाँहरूलाई म सम्पूर्ण जानकारी गराउनेछु।
बेलुका 7 बजीतिर यहाँ।